हाम्रो बीचमा लोकसभाका नेता सर्वेन्द्र शुक्ल हुनुहुन्छ। सर्वेन्द्र शुक्लजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। दीपावलीको अवसरमा शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
आज गाई पूजा हो, गोवर्धन पूजा हो।
यहाँ ल यहाँलाई पनि नेपाल सम्बत, भाइटिका र छठको धेरै धेरै शुभकामना र समस्त श्रोताहरूलाई पनि धेरै शुभकामना।
किनभने अब चाडबाडको अवसरमा हामी छौँ। हिजो बालुवाटारमा प्रधानमन्त्रीले तपाईँहरूलाई बोलाउनु भयो, छलफल भयो, छलफल कसरी सुरु भयो र एजेन्डाहरू के के थियो र तपाईँले के के भन्नुभयो चुनावको बारेमा?
हजुर, प्रधानमन्त्रीजीले जुन बैठक बोलाउनु भयो त्यसको मुख्य अभिप्राय निर्वाचनमा कसरी जाने, कसरी गराउने, निर्वाचन गर्नै पर्छ भन्ने कुरा थियो। सबै दलले निर्वाचन लोकतन्त्रको लागि निर्वाचन एउटा आवश्यक अङ्ग हो, हामी निर्वाचनमा जान्छौँ, हामी निर्वाचनबाट भाग्दैनौँ, तर निर्वाचनसम्म पुग्ने बाटोलाई क्लियर गर्नु पर्यो सरकारले, त्यो परिस्थितिको निर्माण गर्नु पर्यो। अहिलेको जुन परिस्थिति छ त्यस हिसाबले हामीले कहीँ कुनै सभा कार्यक्रम गर्ने, इभन आवत जावत गर्नलाई पनि कुन बेला के हुन्छ भन्ने कुरामा स्पष्टता छैन, जे पनि हुन सक्छ। यो कुरा मैले मात्र होइन, अधिकांशले नेपाली कङ्ग्रेसका, नेकपा एमालेका, माओवादी लगायत सबै दलले कानुन व्यवस्थाको स्थिति अहिले स्वतन्त्र रूपले स्वच्छ निष्पक्ष निर्वाचन गराउने खालको अहिलेको कानुन व्यवस्थाको स्थिति छैन। हामी आफ्नो इच्छानुसार आवत जावत पनि गर्न सक्दैनौँ, सभा सम्मेलन पनि गर्न सक्दैनौँ। यो परिस्थितिलाई सामान्यीकरण गर्नु पर्यो, यस हिसाबले अगाडि बढ्नु पर्यो भन्ने कुरा हामीले राखेका थियौँ। र त्यसको साथसाथै अर्को एउटा पक्षको पनि कुरा भएको थियो, यो निषेधको राजनीति नहोस्, त्यसको लागि सामञ्जस्य मिलाउने काम हुनुपर्छ। नयाँ आन्दोलनरत शक्ति र पुराना दलहरूको बीचमा ब्रिजिङको काम सरकारले गर्नु पर्यो, त्यसलाई सामान्यीकरण गर्नु पर्यो, छलफल गर्नु पर्यो, कसलाई कहाँ के समस्या छ त्यसअनुसार सबले स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न पाउन्। जनताले जसलाई रिजेक्ट गर्छ गर्छ, त्यो मान्नै पर्छ, सबले स्वीकार गर्छ त्यसलाई। तर जानै नदिने अथवा जाँदाखेरि अप्ठ्यारो पर्ने, अवरोध हुने जस्ता कुराहरू जुन मिडियामा आइरहेछन्, त्यो पनि केही मन्त्रीहरूको आवाजबाट जुन कुराहरू देखिया छ र अरू त्यहाँका नेताहरूबाट जुन देखिया छ, त्यस्ता कुराहरूलाई सामान्य परिस्थितिमा ल्याउनु पर्यो। र त्यसको लागि प्रधानमन्त्रीजीले छिटै एउटा अन्तर्क्रिया त्यो समूहबाट आन्दोलनरत समूहका प्रतिनिधिहरूलाई समेत राखेर, दलका पनि केही मान्छेहरूलाई राखेर त्यो कुराकानी गर्ने, अन्तर्क्रिया गर्ने, कस कहाँ के समस्या छ, कसको मनमा के शङ्का छ, यसले एउटा अन्तर्विश्वास बढ्छ एकअर्काप्रति। हामीले उहाँहरूलाई पनि डर होला, यो यस्तो गर्छन्, यो दलहरूको यत्रो समूह छ, यत्रो सङ्गठन छ, जाँदाखेरि हामीलाई अवरोध होला, हामीलाई पनि त्यो विभिन्न दलहरूलाई पनि, खास गरी ठुला दलहरूलाई पनि त्यो कुरा जो निषेधको राजनीतिबाट उहाँहरू पीडित हुनुहुन्छ। त्यसैले त्यस्ता बाधा व्यवधानहरू नहुन्, त्यसलाई सामान्य स्थितिमा ल्याउन हामी सफल हौँ। त्यो जाने निर्वाचनसम्म जाने बाटो जुन स्पष्ट छैन, खाल्टाखुल्टी छ, पहिरो भिर छ, ती सबै बाटाहरूलाई क्लियर गर्नु पर्यो। अर्थात् जुन राजनीतिक अन्यलको वातावरण सृजना गरिएको छ त्यसलाई अरू कसले गर्ने? कैदीहरू भागेका छन्, 5000 भन्दा बढी कैदीहरू अझै बेपत्ता छन्। हतियारको पनि हुन त प्रधानमन्त्रीज्यूले आधा जसो हतियार चाहिँ आइसकेका छ भन्नुहुन्छ, तर हतियारको 10वटा हतियार त्यस्ता खतरनाक हतियारहरू छन्, एउटा हतियार लिएर एउटा बुथ कब्जा गर्न सक्छन्। त्यसैले सरकारले दलहरूले जिम्मा लिनुपर्छ, दलहरूले लेखेर दिउन् भने सरकारले नै त्यसलाई नियन्त्रण गर्नु पर्यो। दलका मान्छे बन्दुक लिएर
तर गृहमन्त्रीले भन्नुभएको छ नि, तपाईँलाई थाहा छ, हतियार र कैदीबन्दीको जिम्मा चाहिँ दलहरूले लिनुपर्छ भनेर सार्वजनिक रूपमै भन्नुभयो त।
हो, त्यो गलत हो। त्यही कुरा हामीले सबैले प्रतिवाद गर्यौँ, त्यो कुरो ठिक होइन।
दलले जिम्मा लिने होइन र कानुन व्यवस्थाको स्थिति, शान्ति सुव्यवस्थाको स्थिति लिने जिम्मेवारी राज्यको हो। जसले राज्यको जिम्मा पाएछ उसैले जिम्मा लिनुपर्छ। यदि दलले दुष्प्रयोग गर्छन्, त्यस्ता हतियारहरूलाई ल्याएर प्रयोग गर्नपट्टि गइरहेछन् भने दलहरूमाथि पनि कारवाही गर्नु पर्यो नि त राज्यले। त्यो दल होइन, त्यो त अपराधी हो जसले बन्दुक लिएर निर्वाचनमा हिँड्ने प्रयास गरिरहेछ। अपराधीलाई छोड्ने काम होइन, अपराधी जोसुकै होस् त्यसलाई तह लाउने काम कानुनको हो र कानुनलाई सञ्चालन गर्ने काम राज्य सञ्चालकहरूको हो। जसले राज्यको जिम्मा पाएछ, राज्य सञ्चालनको जिम्मा पाएछ त्यो। र यो अर्को महत्त्वपूर्ण कुरा पनि ऋषिजी उठ्या छ, यो परिस्थिति जुन यो सरकार बन्या छ यो प्राथमिक त जेनजी आन्दोलनको फलस्वरूप यो सरकार आयो, तर यो सरकार ल्याउनमा राष्ट्रपतिले दलहरूसँग पनि सहमति गर्नुभएछ, दलहरूसँग पनि वार्ता गर्नुभएछ, कोहीसँग टेलिफोनमा वार्ता भएछ, कोही त्यहीँ पुग्नु भएछ, त्यहीँ पुगेर राष्ट्रपतिलाई सहजीकरण गरेर यो सरकार आएको। यो सरकार अर्थात् परिस्थिति सामान्य ल्याउन जुन प्रयास भयो त्यसमा दलहरूको पनि योगदान छ, आन्दोलनको त छँदैछ, त्यो परिवर्तन गर्नलाई आन्दोलनको ठुलो योगदान छ, तर परिवर्तनपछि त्यसलाई सामान्य परिस्थितिमा ल्याउन तत्कालीन बेलामा त्यो बेलामा जुन राष्ट्रपति भवनमा गएर कोही टेलिफोनमा कोही प्रत्यक्ष उपस्थित भएर दलहरूले पनि यो सरकार ल्याउन सहयोग गरेका छन्। यो मानसिकता हामीले यो सरकार ल्यायौँ भन्ने कुरा चाहिँ आन्दोलन साथीहरूको छ, तर त्यसमा दलहरूले पनि सहजीकरण गरेका छ, दलहरूको थोरै धेरै योगदान त छ नि, त्यो कुरो पनि रियलाइज गर्ने, त्यसको लागि नै अन्तर्क्रिया गर्ने र त्यो कुराहरू लिएर हामी सामूहिक रूपमा देशलाई सामान्य परिस्थितिमा लैजाउँ। सामान्य परिस्थितिमा लैजानलाई निर्वाचन हुनुपर्छ, निर्वाचन गराउनुपर्छ, कहाँ के बाधा व्यवधान छ त्यसको समाधान खोजिनुपर्छ र त्यसमा प्रमुख भूमिका राज्यको छ भन्ने कुरा हामीले बारम्बार इङ्गित गऱ्यौँ। गृहमन्त्रीज्यूले जवाब पनि दिनुभएछ, तर अब जवाब कति उपयुक्त अनुपयुक्त छ त्यो सबैले आफ्नो हिसाबले बुझे लिए, तर अझ पनि विश्वस्त हुने ठाउँ छैन जबसम्म सार्वजनिक रूपमा राज्यले अथवा माननीय गृहमन्त्रीज्यूले अथवा सरकारबाट, सरकारको प्रवक्ताबाट, मन्त्रीज्यूले नभए पनि गृहमन्त्रीको प्रवक्ताबाट हामीले कुनै किसिमको अपराधीलाई कहीँ कतै छोड्दैनौँ, हामीले कारवाही गर्छौँ। किनभने विगतमा जुन दण्डहीनताको स्थिति 23 गतेको आन्दोलनलाई हामीले सल्युट गर्छौँ, स्वीकार गर्छौँ, उहाँहरूले परिवर्तनको लागि आँट गर्नुभयो, हिम्मत गर्नुभयो, सडकमा आउनुभयो, आफ्नो ज्यान जोखिममा राखेर पनि यो परिवर्तन गराउनु भयो, त्यसको लागि हामी सल्युट गर्छौँ। तर 24 गते जुन घुसपैठ भयो, जुन किसिमको लुटपाट भयो, जुन किसिमको आगजनी भयो, जुन ताकी ताकी मान्छेहरूलाई निशानामा राखेर जुन कुराहरू भएका छन् ती कुराहरू त्यसको पुनरावृत्ति नहो, त्यस्ता कुराहरू त्यो जायज होइन, त्यस्ता कुराहरू वास्तवमा त्यसलाई कानुनको दृष्टिले हेरेर त्यसको उपचार खोजिनुपर्छ भन्ने कुरा सबै दलहरूले हिजो राखे। त्यो 24 गतेको खास गरी 10 बजे पछिको जुन स्थिति सृजना भयो त्यो रोषमा भएको हो, त्यो रोषमा उठेको त्यो रिसको फाइदा उठाएर गैर सामाजिक तत्त्वहरू त्यहाँ पसेर, अपराधीहरू त्यहाँ पसेर त्यसको दुरुपयोग गरे। कैयौँ निर्दोष मान्छेहरूको घर पनि लुटपाट गरियो, आगो लगाइयो, त्यो कामहरू भएछ। त्यस्ता कुराहरू भएको, त्यसमा चाहिँ भविष्यमा त्यस्ता कुरालाई सरकारले गम्भीर रूपमा हेर्नुपर्छ र त्यो दण्डहीनताको स्थितिबाट देशलाई उबार्नको लागि सरकार प्रष्ट रूपमा, कडा रूपमा हामी प्रस्तुत हुन्छौँ। सरकारले मैले विज्ञप्ति निकालेँ भने गृहमन्त्रीज्यूले भन्नुभयो, तर त्यो आवाज जनतासम्म पुगेको छैन। जनता आज विश्वस्त छैन। एउटा सानो किराना पसलदेखि लिएर ठुला उद्यमीहरू पनि त्रस्त छन्, जनता पनि त्रस्त छ। भोट माग्न जाने र भोट हाल्न जाने दुइटै परिस्थिति छैन, दुइटै डराइरहेछन्। भोट माग्न जानेहरू पनि डराइरहेछन्, कोही पनि गएको छैन भोट माग्न, आन्दोलनरत पक्ष पनि भोट माग्न गएको छैन, भोटको कुरा गर्न गएको छैन। अरू बेलामा मङ्सिरको चुनावलाई हामी दसैँभन्दा अगाडिदेखि नै क्षेत्रमा हुन्थ्यौँ। अहिले फागुनमा चुनाव छ, क्षेत्रमा जाने स्थिति छैन, कोही पनि गएको छैन। चुनाव काङ्ग्रेसका एकजना वरिष्ठ नेताले महामन्त्रीले चुनाव लागेकै छैन भनेर भन्नुभयो। त्यसको मतलब जनता नै चुनाव हुन्छ भन्ने कुरामा विश्वस्त छैन। त्यो विश्वास जगाउनु पर्यो, चुनाव हुन्छ, चुनाव सरकारले गराउँछ। चुनाव गर्ने सुगा रटानले मात्रै निर्वाचन हुँदैन, सुगा रटानले निर्वाचन हुँदैन। परिस्थिति सृजना गर्नुपर्छ, दलहरूलाई उतार्न सक्नुपर्छ, दलहरूलाई विश्वस्त गराउनुपर्छ। अरू के शान्ति सुरक्षाको विश्वास जन त्यहाँ गएर त्यो प्रतिस्पर्धामा गएर हार जित हुने त स्वाभाविक छ। हेर्नुहोस्, त्यो कुनै ठुलो कुरो होइन। जनताले जसलाई विश्वास गर्छ उसलाई मत दिन्छ, हिजो पनि दिया थियो, भोलि पनि दिन्छ। विश्वास नगरे रिजेक्ट गर्छ, जो रिजेक्ट गर्ने खालको छन् उनीहरूलाई रिजेक्ट गर्छ। तर त्यो परिस्थिति सृजना हुनु पर्यो कि जनता स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुरामा जनता विश्वस्त हुनु पर्यो, दलहरू विश्वस्त हुनु पर्यो। यही कुराबाट फेरि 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 यो मिटिङ बस्ने र आन्दोलनरत पक्ष र दलहरू र सरकार यो तिनटै पक्ष सँगै बसेर यो विश्वासको वातावरण बनाउने भन्ने मूलत कुरा त्यो भएछ। र सामञ्जस्यको कुरा जुन मैले अघि गरेँ, सामञ्जस्यको कुरा पनि सरकारले गर्नु पर्यो, सामञ्जस्य ल्याउनु पर्यो र लिएर अगाडि गर्नु पर्यो भन्ने कुरामा सरकार अगाडि आउनु पर्यो, देखाउनु पर्यो।
होइन, हिजो अब तपाईँहरूले चुनाव हुन सक्दैन अहिलेको स्थिति भनेर भन्नुभएको छ। अब सरकारको प्रधानमन्त्रीले के भन्नुभयो त? सुशीला कार्कीले चुनाव हुन्छ भन्नुभयो?
होइन, मैले मात्रै यो कुरो भने होइन, सरकारको
होइन, मैले दलहरूको कुरा गरेको, सबै दलहरूको कुरा गरेको, तपाईँहरूको एउटै मत एउटै स्वर।
प्रधानमन्त्रीजीले मैले मात्र होइन, त्यहाँ उपस्थित सबैले कुरा, कसैले पनि यो स्थिति छ, चुनावको स्थिति छ, जान सक्ने स्थिति छ, मध्य प्रदेशमा सबभन्दा राम्रो स्थिति भएको सोचाइ मैले राखेका थिएँ। तर मधेसमा रहेका दलहरू, त्यहाँ नै कार्यक्षेत्र बनाएका दलहरूका प्रतिनिधि पनि स्पष्ट रूपमा त्यहाँ पनि कुन बेला के हुन्छ, जेनजीको नामको दुरुपयोग गरेर विभिन्न ठाउँका मान्छेहरू आएर, विभिन्न किसिमका मान्छेहरू आएर धम्की दिन्छन्, अनुपयुक्त काम गर्छन्, कानुन विरुद्धका कामहरू गरिरहेछन्, नाम चाहिँ जेनजी समूहको लिन्छन्, काम चाहिँ त्यस्तो आएर गर्छन्। उनीहरू न जेनजी उमेरका समूहका छन्, न जेनजी आन्दोलनमा हिजो संलग्न थिए, त्यस्ता मान्छेहरू आएर त्यो दुरुपयोग गरिरहेछन्, त्यसलाई रोक्नु पर्यो भन्ने कुराहरू राखेका छन्। त प्रधानमन्त्रीजीले ठिकै छ, यो दुई पक्षको अविश्वास चाहिँ हट्नुपर्छ, त्यो कुरामा उहाँ पनि सहमत हुनुहुन्थ्यो र कानुन व्यवस्था त हामी बनाउँछौँ नै, त्यसको लागि हामी प्रतिबद्ध छौँ। कानुन व्यवस्था एउटा यस्तो कुरा हो जसलाई नल्याइकन निर्वाचन हुन सक्छ भन्ने कुरा हामीले पनि भन्दैनौँ, सरकारले पनि भन्दैन भन्ने कुरा प्रधानमन्त्रीजीले राख्नुभयो। तर त्यो ल्याउन हामी प्रतिबद्ध छौँ, हामी गर्छौँ भन्ने कुरा उहाँले गर्नुभएछ। तर ऋषिजी, भन्नु एउटा कुरा हो, एउटा पक्ष हो, कार्यान्वयन गरेर धरातलमा देखिनु अर्को पक्ष हो। त्यो धरातलमा देखिने अभाव छ। हामी आशा गरौँ प्रधानमन्त्रीजीको नियतमा हामीलाई कुनै किसिमको शङ्का छैन, पूर्ण विश्वस्त छौँ। उहाँले जुन किसिमले अहिले मेहनत गरिराख्नु भएको छ, जुन किसिमले डेली उहाँ भन्दै हुनुहुन्थ्यो 2 बजे 3 बजेसम्म बैठकहरू चलिरहन्छ, जुन किसिमले यो उमेरमा उहाँ त एउटा न्यायाधीश भएर बसेको मान्छे हो, न्यायाधीशको दैनिकीमा त्यो राति रातिसम्म बसेर कुरा गर्ने, त्यसलाई समाधान गर्ने, समस्या आयो भने हामी राजनीतिक पक्षका मान्छेहरू रातभरि बसेर पनि गरेका छौँ, गर्छौँ, गर्ने गरेका छौँ। तर त्यो प्रोफेसनको, त्यो पेसाको मान्छेलाई त 10 देखि 5 अथवा त्यो काम सम्पादन गरेसम्म मात्रै हो। तर उहाँले जुन किसिमले मेहनत गर्नुभएछ त्यसप्रति सबै दलहरूले विश्वास पनि व्यक्त गरे। तर त्यसबाहेक समग्र सरकारको पर्फर्मेन्समा खास गरी शान्ति सुव्यवस्थाको स्थिति देखिनु पर्यो। अहिले त परिस्थिति आर्थिक क्षेत्रलाई पनि इङ्गित गरिरहेछ ऋषिजी। अहिले मान्छेहरू नयाँ लगानी ल्याउने र गर्ने कुरा त एकातिर छोड्नुहोस्, अहिले यहाँ भएको लगानी चाँडैभन्दा चाँडै बाहिर कसरी पुर्याउने र बाहिर कसरी एक्टिभेट गर्ने भन्नेमा अधिकांश उद्यमीहरू लागिरहेछन्। केही नभए भारतमै गएर पनि यहाँबाट सुरक्षित ठाउँमा पुगेर लगानी सुरक्षित गरौँ। त यसलाई सुरक्षित, आर्थिक क्षेत्रलाई सुरक्षित गर्नलाई पनि त यहाँ कानुन व्यवस्थाको स्थिति सुदृढ हुनु पर्यो, त्यसको लागि पनि त वातावरण हुनु पर्यो। खालि लगानीको आकर्षणको कानुन बनाएर मात्रै लगानी बढ्दैन, यहाँको परिस्थिति पनि लगानी सुरक्षित रहन्छ। सुरक्षित तौरले उद्यमीहरू जुन जुन घटनाहरू देखियो, हाइड्रो पावरहरूमा जुन घटनाहरू देखियो, अन्य उसमा गएर जबरजस्ती सेयर माग्ने खालका जुन घटनाहरू देखियो, त्यसलाई रोक्ने काम सरकारले गर्न सकेन भने यो बहुत दुखद हुन्छ।
होइन सरेनजी, तपाईँले धेरै कुरा भन्नुभयो होइन। अब हिजो प्रधानमन्त्रीले तपाईँलाई बोलाउनु भयो, संवादहीनता चाहिँ अब तोडिएको छ, संवाद सुरु भएको छ, तर आजको दिनमा निर्वाचनमा जान सक्ने वातावरण बनेको छैन।
एकदम सही कुरा हो, कुरो त्यही हो।
अब निर्वाचनमा जान त पर्छ दलहरू, किनभने तपाईँहरूले निर्वाचनमा त भाग्नु भएन। तर निर्वाचनमा जानको लागि सबैभन्दा पहिलो कुरा सरकारले के गर्नु पर्छ?
भाग्ने त लोकतन्त्रमा
1 2 3 मैले आज तपाईँलाई
पढ्यो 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 पढ्यो, विद्यार्थी साथीहरूलाई त झन् बढी थाहा छ, पढ्यो पढ्यो पढ्यो, जाँच दिएन भने त काम छैन नि। पढेर मात्रै हुँदैन, त्यो पढेको कति पढ्यौँ हामी भनेर त्यसको जाँच त त्यसले प्रमाणित गर्ने जाँचबाट हो। राजनीतिमा जाँच भनेको 5 वर्षीय निर्वाचन हो। त्यो निर्वाचनले हामीलाई, हामी कति पोख्त भयौँ, जनताले हामीलाई कति विश्वास गर्यो, हिजो हामीले के गल्ती गर्यौँ, भोलि के गर्नु हुँदैन, यी सबै कुराको समग्र खाका त्यही बेलामा जनताले दिन्छ, त्यसको जवाब जनताले त्यही बेलामा दिन्छ। त्यो हामीले त्यो निर्वाचनबाट त भाग्ने कुरै आउँदैन, निर्वाचनमा त जानै पर्छ, तर त्यो परिस्थिति सृजना सरकारले गरिदिनु पर्यो। विगतको घटनाले गर्दाखेरि मान्छेहरूमा जुन भय र त्रास छ, त्यसबाट जनतालाई, राजनीतिक कार्यकर्तालाई, नेतालाई, दललाई त्यो भय र त्रास तपाईँहरूले राख्ने काम छैन, त्यो रहँदैन। र त्यसको लागि हाम्रो कुरै छोडिदिनुहोस्, प्रहरी जोसँग हतियार छ, जोसँग कानुन छ, उसले कानुनको प्रयोग गर्न पाएको छैन। कसैले कहीँ केही गल्ती गर्यो र प्रहरीले ल्याएर कारवाही गर्न थाल्यो भने कहाँबाट के फोन आएर तिनीहरूलाई यो कारवाही नगर्नु भन्ने आउँछ र उहाँहरू कारवाही गर्नु भएको छैन। त्यो परिस्थिति छ। प्रहरीको सबभन्दा ठुलो हतियार अदृश्य हतियार हो, त्यो भनेको कानुनको हतियार हो। राज्य सञ्चालनको लागि कानुनको हतियार सञ्चालन भएन भने राज्य सञ्चालन शान्तिपूर्ण रूपमा, सही रूपमा हुन सक्दैन। अपराधीहरूलाई अपराधको दण्ड दिलाउने, दण्ड दिलाउनलाई कानुनको दायरामा पुर्याइदिने र सही मान्छेको सुरक्षण गर्ने, त्यसको चाहिँ संरक्षण गर्ने काम राज्यको हो। राज्यले आफ्नो त्यो कर्तव्यको निर्वाह सही रूपमा गरोस् भन्ने हामीले खोजेका छौँ। शान्ति चाहनेलाई शान्तिपूर्ण बाँच्ने अधिकारको संरक्षण होस् र जसले शान्तिमा खलल पारिरहेछ उसलाई कानुनको दायरामा लैजाने काम होस्, यो राज्यको कर्तव्य यही हो, त्यो राज्यले निर्वाह गरोस् भनेर हामीले हिजो आग्रह गऱ्यौँ। प्रधानमन्त्रीजीले वचन दिनुभएछ, हामी आशा गरौँ तिहार छठसम्म त्यो परिस्थितिको निर्माण हुन्छ र त्यो कुरा हामीले धरातलमा हेर्न पाउँछौँ।
होइन, जस्तो तीनवटा कुरा उठ्यो बैठकमा, मैले पनि सूचनाहरू लिएको छु। पहिलो कुरा त निर्वाचनको वातावरण भन्नु पर्यो, दोस्रो हराएर लुटेका हतियारहरू राज्यले नियन्त्रणमा लिनु पर्यो, तेस्रो कैदी बन्दीहरूलाई तुरुन्त पक्रेर राख्नु पर्यो। त्यही होइन तपाईँहरूको भनाइ?
तिनटै हो। त्यो प्रधानमन्त्रीजीले कैदीबन्दीहरू हामी चाँडैभन्दा चाँडै अधिकांश आउँछौँ, नभए हामी कडा कारवाहीमा अब सुरु गरिरहेछौँ, लागिरहेछौँ, अधिकांश हतियारहरू पनि आउँछ भनेर उहाँले विश्वास दिलाउनु भयो। ऋषिजी, जुन किसिमको वातावरण परिस्थिति सृजना भएछ, बन्दुक छैन, 10वटा जनयुद्धको कुरा समयमा सम्झिन्छु, त्यो बेलामा जबसम्म ती सब हतियारहरू बुझाइया थिएन, यहाँ क्याबिनेटमा बस्ने मान्छेहरू पनि सुरक्षित थिएनन्। त्यसपछि म शिक्षा मन्त्री 66 को कुरा म सम्झिन्छु, प्रधानमन्त्रीजी पनि जबसम्म हतियारको यो समायोजन हुँदैन र हतियार बुझाइँदैन तबसम्म कुराहरू सुरक्षित हुँदैन, निर्वाचनको कुरा सुरक्षित हुँदैन भनेर तत्कालीन प्रधानमन्त्रीजीको पनि भनाइ त्यो हुन्थ्यो। र अहिले पनि परिस्थिति त्यही हो, राज्य भनेकै त्यही हो। अवैध कुराहरू त देखिनुहुन्न नि, नदेखिए पनि कहीँ राखिनुहुन्न नि, अवैध कुरा छ भन्ने मनमा शङ्का छ नि, त्यो अवैधको प्रवेश कहिले कुन बेला कसमाथि हुन्छ भन्ने कुरा त अन्यल छ। त्यसैले त्यो परिस्थितिलाई सामान्य स्थितिमा ल्याउन न ऋषि धमलाले सक्छ, न म सक्छु, न कुनै दलले सक्छ। त्यो गर्ने काम त राज्यको हो नि, राज्यले अधिकार प्राप्त गरेको छ। गलत गर्ने त्यो अधिकारको दुरुपयोग दलले गर्दैन भन्ने कुरा त आश्वस्त दलले होइन, राज्यले पार्नु पर्यो। राज्यले यदि कुनै दलले गर्छ भने दलले त के अरे केन्द्रीय समितिमा पास गरेर त हतियारको उपयोग गर्दैन नि। यदि दलले गर्छ भने दलमाथि पनि कारवाही हुनुपर्छ, जोसुकै होस्। गलत काम दलले हतियारको प्रयोगतिर जान्छ अथवा त्यो कुरामा जान्छ भने दललाई नै कारवाही गर्न सक्नु पर्यो नि राज्यले। दलसँग डराएर राज्यले दललाई हात जोडेर तपाईँहरूले लेखेर दिनुहोस् गर्नुहुन्न, लेखेर दिए पनि प्रयोग गर्यो भने के गर्ने? कानुनमा कानुन लाग्ने कि नलाग्ने, त्यसमाथि कारवाही हुने कि नहुने? लेखेर लिने उहाँहरू प्रतिबद्धता लेखेर पनि कसैले दुरुपयोग गर्ने भने हामी छोड्दैनौँ है भन्ने कुरा पो राज्यको आउनुपर्छ। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, कसैलाई कुनै छुट दिइँदैन। यो सरकारले कुनै दल विशेषको पक्ष लिया छैन, तर सँगसँगै अहिलेसम्म राज्यले यो गर्छ, अपराधीहरूलाई कारवाही गर्छ, दण्डहीनताको अन्त्य हुन्छ, राज्यविहीनताको अन्त्य हुन्छ भन्ने कुरा अधिकांश यो देशका अधिकांश जनता र दलहरूले पत्याउन सकेका छैनन्।
होइन श्यामजी, जब चुनावको खेलाडी त दलहरू हो नि त, पहिला दलहरू मैदानमा जानु पर्यो, दलहरूले वातावरण बनाउनु पर्यो, दलहरूले जनतालाई आश्वस्त पार्नु पर्यो।
दलहरू आज म तपाईँलाई विश्वास दिलाउँछु, हिजो गगनजीले एउटा घटनाको जिकिर गर्नुभयो त्यहाँ, अब म यो सार्वजनिक रूपमा नभनौँ, उहाँले भन्नुभयो जुन परिस्थितिबाट उहाँ हिजै गगन थापा जुन परिस्थितिबाट गुज्रिनु पर्यो त्यहाँ मिटिङमा आउँदाखेरि त्यो घटनाको विवरण गर्नुभयो।
होइन भन्नुहोस् न।
त्यस्तो घटनाहरू भइराख्यो भने कोही पनि मैदानमा जान चाहन्न, कोही पनि जीवनको खतरा, श्री सम्पत्ति अधिकांशको गयो त शरीर कमसेकम सुरक्षित रह्यो भने भोलिको दिनमा हामी राजनीति गर्न सक्छौँ। यो दलहरूले समाधान झिक्न दलहरूको पनि भूमिका छ। यो स्वयं प्रधानमन्त्रीजीले नै भन्नुभएको छ, जबसम्म दलहरू सक्रिय रूपमा भाग लिँदैन यो देशमा कुनै निर्वाचन हुन सक्दैन भन्ने कुरा उहाँले पहिल्यै दिन भन्नुभएको थियो। राष्ट्रपतिकै त्यो बैठकमा बस्नु भन्नुभएको थियो, अहिले फेरि पनि हिजो दोहोऱ्याउनु भएको छ त्यो कुरा। दलहरू सक्रिय रूपमा भाग लिनै पर्छ, त्यो दलहरूलाई सक्रिय रूपमा भाग लिने परिस्थिति निर्माण गर्नुपर्छ। हामी त्यत्तिकै जबसम्म परिस्थिति निर्माण हुँदैन कोही पनि फिल्डमा जाँदैन, किनभने सबैलाई थाहा छ चुनाव हुनै सक्दैन। जबसम्म भोट माग्ने र भोट हाल्ने दुइटैको मनमा भएर त्रास छ तबसम्म निर्वाचन हुन सक्दैन। हामी गएर हामीले यहीँबाट सन्देश दिएर, अहिले त सञ्चार माध्यम यस्तो भएछ कि भिडियो कलबाट कुरा हुन्छ, तर त्यसले मात्रै पुग्दैन। हामी अहिलेको स्थिति के छ भने हामी गाउँमा गयौँ भने गाउँलेहरूले बाबु तपाईँहरू सुरक्षित बस्नुहोस्, अब यो भोटको कुरा त के होला र यस्तो परिस्थितिमा भन्ने स्थिति छ। यो स्थितिमा हामी त्यहाँ गएर पनि के गर्ने? जनता नै चुनावमा जाने मुडमा आउनु पर्यो नि। सरकार त्यो मुडमा आउने भन्ने कुरा सरकारले चुनाव गराउनु छ भन्ने परिस्थितिको निर्माण हुनु पर्यो, सरकारले चुनाव गराउँछ भन्ने कुरामा विश्वास दिलाउनु पर्यो। त्यो कुरो छैन। त्यहाँ जाँदाखेरि अधिकांश प्रतिनिधिहरूले हिजो भन्नु हामी जाँदा चुनाव हुन्छ र भन्ने प्रश्न गरेका छन्, चाहे त्यो विराटनगर होस् चाहे त्यो जनकपुर होस्।
त्यसो भए दामराले मलाई के बताउनुहोस् भन्दाखेरि अब निर्वाचन गर्नको लागि धेरै समय बाँकी छैन। सुन्नुहोस् है, करिब करिब अब 4.5 महिना बाँकी छ।
सही कुरा हो,
सुन्नुहोस्,
ठिक हो।
यो अवसरमा निर्वाचनको वातावरण बनाउन सरकारले सक्ला यति छोटो समयमा?
होइन, हेर्नुहोस्, म त्यो ज्योतिषको काम गर्दैन। सरकारको इच्छा शक्ति भयो भने सरकारले जे पनि गर्छ। जुन परिस्थिति 23 र 24 गतेको छ त्यसलाई सामान्य स्थितिमा परिवर्तन गर्ने काम सरकारले गरेका छ, त्यसमा हामीले तारिफ गर्नै पर्छ। तर निर्वाचनको परिस्थिति, दण्डहीनताको परिस्थिति, अझ सरकारले राज्यविहीनताको परिस्थितिबाट जनतालाई उन्मुक्त दिन सकेका छैन। त्यसमा धेरै कमी कमजोरीहरू बाँकी छन्। मलाई लाग्छ सरकारका अधिकृतहरू जुन जसको जिम्मामा जिल्ला छ, जसको जिम्मामा प्रदेश छ, त्यहाँका अधिकारीहरूलाई नै एक्टिभेट गर्ने काम, त्यसलाई सक्रिय गराएर कानुन व्यवस्थालाई गर्ने काममा सरकार अझ पनि सक्रिय हुन सकेका छैन, त्यो लागू भइसकेका छैन, विश्वास दिलाउन सकेका छैन। किनभने उहाँहरूको कर्तव्य नै त्यही हो नि, उहाँहरू लाग्नु भएको छैन, सरकारको इच्छा शक्ति देखिया छैन। त्यसैले सरकारको यो राज्यविहीनताबाट दण्डहीनताबाट निकाल्न सरकारको इच्छा शक्ति देखियो है भन्ने कुरा त पहिला आफ्नै मेसिनरीमा, आफ्नै कर्मचारी तन्त्रमा, आफ्नै संयन्त्रभित्र देखाउनु पर्यो नि सरकारले। त्यसैको कमी हामीले देखेका छौँ। त्यसैले सरकार सक्छ, राज्यले जे पनि सक्छ, नसक्ने कुरो होइन, राज्यले सक्छ, राज्य इमान्दारी साथ लागेको छ। तर त्यो कुन बेला के गर्ने, के गर्ने, के नगर्ने सन्तुलन सामञ्जस्य मिलाउन सकेका छैन। त्यो मिलाउन सक्यो भने सरकारले सक्छ।
Thank you so much Sarbendraji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् ऋषिजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। समस्त श्रोताहरूलाई फेरि फेरि पनि शुभकामना। ल धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क